तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी मकवानपुर जिल्लाको राक्सीराङ वडा नम्बर 8 को कुनाले गाउँमा आएका छौँ। हामी दसैँभन्दा पहिले हामी यो गाउँमा आउँदाखेरि यो घर परिवारहरूलाई हामीले केही राहत स्वरूप सामान बाँडेका थियौँ। 36 घर परिवारलाई एक एक बोरा 30 केजीको दरले। र त्यो बेला हाम्रो मरियम दिदीको नेतृत्वमा हामी आएका थियौँ भने यसपालि मरियम दिदी अनि सोनाली पुन, म पास्टर वीरेन्द्र धनुषे गरेर हामी तीनजनाको नेतृत्वमा हामी केही पत्रकार आएका छौँ। र अहिले यसपालि हाम्रो आमाको लागि लगायत यो गाउँका मानिसहरूको लागि केही न्यानो कपडा अनि ब्ल्याङ्केट अनि सिरक अनि बच्चाहरूको लागि जाडोको कपडा हामीले थुप्रै ल्याएका छौँ। र यो आमा यहाँ एकदमै बिरामी आमा हुनुहुन्छ रेशमा चेपाङ्गामा, र उहाँ आमा यस्तो झुप्रोमा बस्नुभएको छ जहाँ हामीले पहिले पनि भेट्दाखेरि केही न केही उहाँलाई सामग्री दिएका थियौँ, तर आज यो सामग्री छैन। तर जे भए पनि हामी फेरि पनि उहाँलाई यो कपडा वितरण गर्न गइरहेका छौँ। र छेउमा तपाईँहरू देख्दै हुनुहुन्छ हाम्रो आदरणीय मरियम दिदी। र यो कपडा हाम्रो ईश्वरी न्यौपाने अगापे चर्चको छेउनिरै बस्ने एकजना विश्वास नगरेको दिदीले उहाँको यो भिडियो हेरेर, पहिलेको भिडियो हेरेर यो कपडा पठाउनु भएको छ। र यो कपडा हाम्रो आदरणीय मरियम दिदीले लगाइदिनु हुनेछ। र यो कपडा हामी सर्वप्रथम हस्तान्तरण गर्नको लागि मरियम दिदीलाई केही कुरा बोलिदिनको लागि हामी अनुरोध गर्छौँ।
हुन्छ, फेरि पनि सम्पूर्णलाई जय मसीह। यो समय दिनुहुने आदरणीय गुरुबालाई पनि र अनि साँच्चै नै हामी पहिलोचोटि भन्दा दोस्रोचोटि यसपालि हो। अस्ति पनि हामी आएको थियौँ होइन आमा, र फेरि पनि आज हामी धेरै प्रार्थना गरेका थियौँ होइन, यो गाउँको लागि, ठाउँको लागि। र फेरि पनि यसरी प्रभुको छोराछोरी चाहिँ जुटाइदिनु भयो प्रभुको नाउँमा प्रार्थना गरेको कारणले गर्दा होइन। अनि आज तपाईँलाई केही हामीले यो ठुलो कुरा त होइन, तर पनि आज प्रभुको छोरी उहाँ ईश्वरीय बहिनीले दया गरेर होइन तपाईँको भिडियो हेरेर माया गरेर यसरी पठाइदिनु भएको छ। र यो कपडाहरू जाडोको लागि भनेर होइन हामी तपाईँलाई वितरण गर्दैछु, केही कुरा माथि लगाइदिन्छु है। र परमेश्वरले धेरै आशिष दिनुभएको होस्, अनि उहाँ दिने छोरीलाई पनि आशिष होस् र तपाईँ लाउने छोरीलाई पनि आशिष, र हामी पुऱ्याउनु आउनेलाई पनि सबैलाई आशिष मिलेको होस् होइन।
अहिलेको समयमा चाहिँ हाम्रो आमाको लागि चाहिँ यहाँ मरियम दिदीले जाडोमा लाउने न्यानो कपडा
किनकि यो समय धेरै दुःख ल्याएको छौँ है। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्। यही माथि लगाइदिनु है।
हजुर,
वितरण गर्दै हुनुहुन्छ।
ल
यहाँ हाम्रो आदरणीय दिदीले
पहिला पनि यो ठाउँमा आउनुभएको थियो र
यो चेप्न सक्नुहुन्छ, यहाँ चेप्न सक्नुहुन्छ यसरी?
अहिले पनि आएर जाडोको लागि न्यानो कपडा आमाको लागि
यो लगाउँदै हुनुहुन्छ हाम्रो आदरणीय दिदीले।
साडी उहाँले।
साथसाथै हाम्रो मरियम दिदीले पनि उहाँको लागि चोलो किनेर ल्याइदिनु भएको छ। अनि हामी उहाँलाई छुट्टै एउटा सिरक, एउटा ब्ल्याङ्केट दिनेछौँ यसपछि। र हाम्रो म पास्टर वीरेन्द्र धनुषे लगायत हाम्रो टिमले जे हामीले ल्याएका छौँ आमालाई एउटा ब्ल्याङ्केट, एउटा सिरक अनि अरू कपडा केही मिल्छ भने अरू पनि हामी दिने हाम्रो इच्छा छ।
सक्नुहुन्छ, उहाँ चेप्न सक्नुहुन्छ।
रेशम माया चौधरी, ए चेपाङ, चेपाङ।
रेशम
माया आमा चाहिँ यो घरमा भन्दा पनि बोट नै भनेको छ। यहाँनिर कुण्डीको छेउमा फेरि सानो एउटा बारेर काठको बारेको घरमा चाहिँ बस्दै आउनुभएको रहेछ। र उहाँको कुरा सुन्दै गर्दा
धेरै आशिष दिनु ल आमा।
उहाँसँगै बस्नुभयो भने सुँगुर हुन्छ भनेर चाहिँ यसरी छुट्याएर
उठ्नु उभिनु सक्नुहुन्छ, सक्नुहुन्न उभिनु?
राखिदिनु भएको रहेछ। र यहाँनिर चाहिँ हामीसँगै आउनुभएको दिदी, एकजना दिदी हुनुहुन्छ मरियम दिदी, उहाँले चाहिँ उहाँको लागि न्यानो कपडा लिएर
उभिनु त एकछिन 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 यो हात माथि सार्नु, हात माथि निकाल्नुहोस्।
आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ दृश्य यहाँ चेपाङ गाउँको एकजना लगभग 80 वर्षको वृद्ध आमा हुनुहुन्छ, रेशममाया चेपाङ आमा।
सक्नुहुन्छ? लु भन्नु त। यो हात, यो हात
उहाँलाई मरियम दिदीले चोलो लगाइदिनु भयो, ईश्वरीय न्यौपाने दिदीले दिनुभएको। अनि त्यसपछि उहाँलाई यो पेटीकोट साथसाथै धोती लाउने काममा हाम्रो आदरणीय मरियम दिदीले सहायता गरिराख्नु भएको छ।
मलाई समात्नु। यसको नाममा, यसको नाममा खडा हुनुपर्छ, यसको नाममा खडा
ल
अनि उहाँलाई यो न्यानोमा कपडै नभएर यहाँ साह्रै बिजोग थियो।
हुनु।
मेरो प्रभु आमा प्रभु बाबुले उ गरेको झनै ऊ होस्।
यसको राखेको ठिक हुन्छ कि
लठी कहाँ कहाँ गयो?
यहाँ आदरणीय दर्शक महानुभावहरू, हाम्रो आदरणीय मरियम राई दिदीले यहाँ रेशममाया चेपाङ आमा जो वयोवृद्ध हुनुहुन्छ, लगभग 80 वर्षको कपाल फुलेको सेताम्य आमा जो यो एकदमै दयनीय अवस्थामा हुनुहुन्छ, उहाँको एक जोड पनि राम्रो कपडा थिएन।
आउँदैन होला,
उहाँलाई चोलो अनि पेटीकोट र धोती लाउनलाई सहायता गर्नुभएको छ। र विशेष गरी यहाँ आमा यो अस्थायी घर, यो भर्खर ओराडबाट आएर बस्ने मान्छेको जस्तो घरमा बस्नु भएको छ।
यस्तो गरेर कि लड्नुहुन्छ?
किनभने उहाँ वृद्ध भएको कारण बिरामी पनि हुनुहुन्छ।
हजुर,
बिरामी पनि भएको कारण उहाँले अलिकति दिसा पिसाबलाई कन्ट्रोल नगर्ने भएको कारण,
आफै
ल
घर परिवारलाई गाह्रो भएको कारण उहाँलाई यहाँ राखेका छन्। र आमाले रातभरि आगो ताप्ने अनि त्यसपछि यहाँ त्यत्तिकै दुःख सुख गरेर सुत्ने गर्नुहुँदो रहेछ। र उहाँलाई धोती लगाउन अहिले हाम्रो आदरणीय मरियम दिदीले सहायता गर्दै हुनुहुन्छ।
लु बस्नुहोस्, लु बस्नुहोस्, ल ल बस्नु, ल बस्नु, ल बस्नु,
अनि अहिले नयाँ कपडा लाउँदाखेरि 80 वर्षको बुढी आमा भए पनि राम्रो देखिनु भएको छ।
ल
र छोराछोरीहरूले जसरी आमा बुवाको वास्ता गर्नुपर्ने हो, आदर गर्नुपर्ने हो, त्यस्तो गर्न सकिएको छैन।
बस्नु सक्नुहुन्छ? आहा, धेरै आशिष बोलिदिनु ल। यो लुगा दिने बहिनीलाई आशिष बोलिदिनु,
र हाम्रो आदरणीय मरियम दिदीले सिकाउँदै हुनुहुन्छ छोराछोरीलाई आदर आशिष बोलिदिनुहोस् भनेर।
पुऱ्याउन आउनेहरूलाई पनि ल आशिष हो सबैले।
ल ल कतिजना
हामी आएको ग्रुप, हामी 8-9 जना आएको छौँ। अनि दिने बहिनी काठमाडौँको बहिनी, उहाँ विश्वासी होइन बहिनी, उहाँ बहिनीलाई आशिष बोलिदिनु।
काठमाडौँ।
चोला लुङ किन्ने बहिनी, अझै हामी लुगा ल्याइदिएको छौँ तपाईँलाई, अहिले भरे ल्याइदिन्छौँ।
ए ल ल ल सबै दिन्छु मैले।
अनि आशिष प्रभुले दिनुभएको होस्। यो ठाउँ बसेर प्रभु बुबाले प्रभुलाई भन्ने प्रार्थना गर्नु,
आदरणीय दर्शकहरू, हाम्रो आदरणीय मरियम दिदीले सम्झाउँदै हुनुहुन्छ। साथसाथै मरियम दिदीले पनि आमाको लागि चोलो किनिदिनु भएको छ।
छोरा बुवाले प्रार्थना गर्नु, प्रभु आशिष दिनु भनेर।
उहाँ जस्तो वृद्धहरू 8-10 जनाको लागि उहाँले चोलो अनि लुङ्गी किनेर ल्याइदिनु भएको छ।
तातो हुन्छ प्रभु,
अब धार्नु
यस्तै आमाहरूलाई आज हामी यहाँ लाउँदैछौँ नयाँ यो न्यानोको अवस्थामा।
त मान्छेले त
लाग्छ,
दुई दिन उ गरे पनि आशी लागिहाल्छ, लागिहाल्छ।
लागिहाल्छ हो नि त। अनि म पनि टुरी मान्छे, म पनि विधवा मान्छे, आमा बाउ छैन, यस्तो बुढा आमाहरूलाई आमा बाउ जस्तो लाग्छ के। अनि त नि कति 9-10 जना आमाहरूले ल्याइदिएको छु चौबन्दी चोला, तातो जाडोमा नि त हुन्छ भनेर।
हो।
अस्ति पनि हामी यहाँ आएको थियो, तर म यहाँ आउनु सकिनँ, उधै उधै म बिजी भएर गएँ।
दिदी, मरियम दिदी, अब अन्तमा के भन्न चाहनुहुन्छ?
ल परमेश्वरलाई धन्यवाद होस्। हाम्रो यो
अनि आमाको लागि पनि प्रार्थना गरिदिनुहोस् न, उहाँ के बिरामी छ भन्दै हुनुहुन्छ,
बिमार हुनुहुन्छ हो, तपाईँ हात दुखेको छ, प्रार्थना गर्नु है त।
खुट्टा के चलाउनु रहेछ।
ल प्रार्थना गर्नु। हालेलुया। सर्वशक्तिमान महान जिउँदो जीवित परमेश्वर, हामी हजुरलाई धन्यवाद चरणमा आउँदछौँ प्रभु। यो समय दिनुभएकोलाई धन्यवाद, यो आमाको सेवा गर्ने अवसर र मौका दिनुभयो, धन्यवाद हजुरलाई प्रभु। यो छोरीको जीवन र परिवार प्रशस्त आशीर्वाद दिनुहोस्। यो ठाउँमा आशिष बोल्दछौँ हामी प्रभु येशू। त्योभन्दा अगाडिको विवाहमा हामी आउँदाखेरि तपाईँले हामीलाई आशिष दिनुभएको थियो, त्यो आशिष फेरि पनि दिनुभयो र फेरि हामी यहाँ आउन पायौँ, यो आमालाई यो सेवा गर्न पायौँ। यो सेवा त केही होइन, तर पनि प्रभु पवित्र आत्माले उहाँको जीवनमा स्वस्थ सही राख्नु भएको होस्, उहाँको छोरा बुहारीलाई स्वर्गीय बुद्धि अनि ज्ञान दियोस् प्रभु येशू। किन बाइबलले भन्छ, जन्मदिन आमा बाउलाई तिम्रो सेवा गर्छौ भने त्यो चाहिँ मेरो सेवा हो, जन्मदिन आमा बाउलाई तिमीले अवहेलित गर्यौ भने त मलाई अवहेलित गरेको हो भने बाइबलले भन्छ। तर पवित्र आत्मा तपाईँले छोरीको लागि तपाईँले सहायता गर्नुभयो, धन्यवाद। अझै यो सहयोग दिनुहोस् प्रार्थना छ। अनि जुन छोरीलाई आज उहाँले वास्ता गरिकन उहाँले तपाईँलाई विश्वास नगर्दा पनि त छोरीको हृदय तपाईँ बोल्नुभयो प्रभु, आज उहाँको जीवन त्यहाँ जुटाइदिनु भयो, धन्यवाद। त छोरीलाई प्रश्न तपाईँले हजुरले आशीर्वाद दिनुहोस्, हामीले प्रार्थना गर्छौँ प्रभु येशू, धन्यवाद। छोरीलाई जसरी पृथ्वीमा राख्नुहुन्छ, छोरीलाई स्वस्थ राख्नुहोस्। यो हात दुखाइ यो खुट्टा दुखाइ येशूको नाममा डाँड्दछु। हिरन्दरा मारा खामारा शिखारा मारन दिला बासे होसो खरन्दावारी बारन दिला बासे खेराछन्। यीशुको रगतमा तलमा कमरिङ गर्दछु। छोरीलाई बिसन्चो गर्ने आत्मा, यहाँ थलो पार्ने आत्मालाई म डाँड्छु त येशूको नाममा तँलाई निस्केर जा। यो छोरीको खुट्टा चल्नुपर्छ, यो हात चल्नुपर्छ, प्रार्थना गर्छु। हालेलुया। यो ठाउँमा उहाँ बस्नु, यो ठाउँ तपाईँ महिमा हुनुपर्छ प्रभु येशू। हामी बिन्ती प्रार्थना गर्छु। तपाईँले यस्तोलाई प्रेम गर्नुहुन्छ, यस्तो हजुरले वास्ता गर्नुहुन्छ। अनि हामीले त्यति टाढाबाट आज हामीले लिएर आउनुभयो प्रभु येशू। भोग भोगै आएर यहाँ हामीले तपाईँ महिमा गर्न पायौँ, यो सेवा गर्न पायौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। र सम्पूर्ण बाँकी सेवा समय तपाईँको हातमा राख्छु। आमाको जीवनलाई, यो गाउँलाई नै रगतमा हामी डुबाउँदछौँ, सिल गर्दछौँ। पवित्र आत्माले आशीर्वाद दिने बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन।